बिहानदेखि परिरहेको छ, म साथ बाटो बन्दैछ यहाँनिर। What is this called?
Pansit.
Pansit. यहाँको मौसम चाहिँ बुझ्नै गाह्रो कि उकालोले गर्दा अलिकति पसिना आइरहेको छ। अनि टेन्ट किनेर पनि म होटलमा सुत्नु परिरहेको। What's your name?
Lisha.
ओ, मेरो सिममा चाहिँ अहिले स्पेनिस गेट भनिन्छ। फोटो पनि खिच्न मिल्दैन अरे। चाहिँ तामाङ लेखा रहेछ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 7 अगस्तको दिन म छु फिलिपिन्सको पाम्पाङ्गा प्रोभिन्समा छु and welcome back to my channel. पानी बिहानदेखि परिरहेछ। मैले 5 बजीदेखि यात्रा सुरु गरेको थिएँ। अहिले 7 बजेको, 7-8 बजेको छ अहिले र पानी परिरहेछ, सिम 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 पानी परिरहेछ। गाडी त्यसरी नै आइरहेछ, एकदमै हुन्छ नि आएको आइ आएको आइ, एकदमै क्राउड छ। र बिस्तारै बिस्तारै आकाश पनि खुल्दैछ। म जाँदैछु सी साइडतिर जाँदैछु, यो ओलोङ्गोपा हो कि के भन्ने ठाउँ जाँदैछु, जुन एकदमै कन्फ्युजिङ छ नाम पनि। बाटो बन्दैछ यहाँनिर साइड साइडमा। अनि मैले माउन्टेन पहाडहरू देख्न थालिसकेँ, पुरै कत्रो ठुल्ठुलो पहाडहरू रहेछ यहाँनिर, जुन यो घरहरू नभएको भए देखिन्थ्यो होला सायद। र सिटी पुग्नलाई छ होला अझै 15-20 किलोमिटर, जहाँ म आज होटलमा बस्दैछु। मेरो यो सिम भेरिफाई गर्नु छ। अनि एकदमै टायर्ड छु म आज हिजोदेखि नै। आकाश खुल्दा चाहिँ एकदमै सिन राम्रो देखिने कि आनन्दको। म यहाँ एउटा सानो होटलमा आएर चाहिँ उकालो बाटो रहेछ क्या अगाडि, अनि त्यसपछि मेरो फर्केर आएँ, जङ्गलको बाटो रहेछ। अनि भोक लागिरहेको थियो, अघि नै चाउचाउ खाँदाखेरि त्यति उयो भएन, पेट भरिएन। सो म यो खाँदैछु। What is this called?
Pansit.
Pansit.
Pansit Canton.
Okay, pancit.
Guisado.
यहाँनिर चाहिँ मान्छेहरू सिधै इङ्ग्लिस बोल्छन् के मजाले, त्यो सोधिरहनु पर्दैन, ट्रान्सलेट गर्नु पर्दैन के। अरू देशमा भए चाहिँ पुरै मोबाइल रेडी राख्नु पर्थ्यो ट्रान्सलेटको लागि। यहाँ चाहिँ सिधै गएर माग्दा हुन्छ, आफूलाई के के चाहिने हो माग्दा हुन्छ। अनि यहाँनिर स्पाइसीको लागि यो छ, यो भयो चाउमिन जस्तै छ। त्यसपछि यहाँनिर अरू खानेकुराहरू पनि छ। कहाँ कहाँको यस्तो गल्लीभित्र पनि मान्छेहरू इङ्ग्लिस बोल्छन् क्या, एकदमै दामी। खाएर हेरौँ, टेस्ट गरौँ कस्तो छ।
Sir, spicy.
Oh, Oh.
Garlic.
मिठो छ, चाउमिन जस्तै छ तर अलिकति चिल्लो छ, चिल्लो धेरै। चाउमिन जस्तै छ सेम, तर मिठो छ। यहाँको मौसम चाहिँ बुझ्नै गाह्रो के, छिन्नै पानी पर्छ, छिन्नै यस्तो चर्को घाम लागिसक्यो, देख्न सकिन्छ। अघि 5 मिनट, अघि 2 मिनट अगाडि मात्रै यस्तो पानी परिरहेको थियो। यो रोड पुरै भिजिरहेछ।
र अहिले फेरि यस्तो चर्को घाम लागिसक्यो। यहाँको वेदर जे होस् बुझ्नै गाह्रो छ। अलिअलि उकालो ओह्रालो गर्दै गुडाइरहेको छु म अहिले। र अहिले चाहिँ अलिकति रमाइलो लागिरहेको छ। हिजोको भन्दा आजको दिन एकदमै बेटर हुन्छ जस्तो लाग्छ मलाई। र अहिलेसम्म त भइ पनि रहेको छ। I love this country. र मलाई बिस्तारै बिस्तारै फिलिपिन्सको भाइब्स आइरहेको छ अहिले चाहिँ। देख्न सक्नुहुन्छ शान्त रोड छ, त्यसपछि डाँडा काँडा, त्यो बादलहरू, कस्तो ग्रिन ठाउँ। एकदमै अहिले चाहिँ पुरै आनन्द लागिरहेछ। हिजोको भन्दा आजको धेरै राम्रो लागिरहेछ। उकालोले गर्दा अलिकति पसिना आइरहेछ, पुरै उकालो छ क्या, तर पनि शान्त छ, मजा आइरहेछ। यहाँ अगाडि देख्न सक्नुहुन्छ यो चाहिँ एक्सप्रेस हाइवे हो जुन सिटीमै पुग्दछ। र यहाँ अर्को हाइवे छ। 9 किलोमिटर बाँकी छ यहाँबाट सिटी पुग्नको लागि। र त्यो सिटी नै फेरि समुद्रमा पर्दछ कि, समुद्रको किनारमा छ त्यो सिटी चाहिँ। सो जाउँ बिस्तारै। Welcome to Olongapo city. उकालो छ बाटो, यहाँबाट 5 किलोमिटर होला ओलोङ्गापो सिटी, ओलोङ्गापो गापो। फाइनली म 4 घन्टामा 33-34 किलोमिटर चलाएर यहाँ ओलोङ्गापो भन्ने ठाउँमा आइसकेको छु। यो सिटी चाहिँ अलिकति राम्रो छ, अलि सफा छ। जाम त यहाँ, ट्राफिक जाम त यहाँनिर थुप्रै छ, अघिदेखि लाइनको लाइन। जाम त यहाँ पनि टन्न छ, तर बाटो एकदम सफा छ। अब पानी परेर पनि हो कि। म चाहिँ एउटा होटल खोज्न जाँदैछु, होटल खोज्दैछु कहाँ भेटिन्छ। त्यसपछि यहाँ चाहिँ बिच साइड पनि छ, बेलुकातिर घुम्नुपर्छ बिच साइड यदि मैले होटल भेटेँ भने। र पानीको त कुरै नगरौँ, पानी परे परे। म यहाँ रेनबो ल्यान्डमा आएको छु अनि यहाँनिर चाहिँ गुगल अनुसार यहाँको प्राइस चाहिँ 800 रहेछ। अगोडाबाट हेर्दाखेरि 800 रुपियाँ रहेछ, त्यही भएर म यहाँ आएको। ठ्याक्कै रोड साइडमै छ, यहाँबाट ठ्याक्कै भित्र छिरेपछि यहाँ आइपुगिन्छ। अनि अलिकति चिप नै जस्तो लाग्यो 800 भनेको चाहिँ। अब हेरौँ रुम कस्तो छ यताउति। एकदमै टायर्ड भइरहेको छु म आज। अनि टेन्ट किनेर पनि म होटलमा सुत्नु परिरहेको छु भने चाहिँ अवस्था एकदमै नाजुक छ। सो हेरौँ यहाँको अवस्था, बिच साइडहरू कस्तो छ यताउति चाहिँ बेलुका घुम्छु। हिजोको भिडियो चाहिँ मैले केही पनि गरेको छैन कि, त्यत्तिकै छोडिदिइरहेको छु। सो एडिट गर्नुपर्ने छ, यताउति गर्नुपर्ने छ, र एकदमै गाह्रो छ। Can you speak in front camera?
No, I'm shy.
No? What's your name?
Trisha.
Oh, you speak well English.
Thank you.
So where did you learn?
From school, of course.
Oh, from school.
Yeah.
Yeah. देख्न सक्नुहुन्छ त्यो रेनबो ल्यान्डको जुन लोगो छ, देख्न सक्नुहुन्छ।
Sorry.
I was just waiting to see the room first.
Yeah.
So 1000, right?
This is the room. Oh, here. Okay, thank you.
Thank you.
So रुमको अवस्था यस्तो छ। यहाँनिर एउटा टिभी छ, त्यसपछि बेडरुम एकदमै ठुलो खालको छ, बेडरुम एकदमै राम्रो छ। त्यसपछि अरू यहाँनिर के हो यो? बाथ फोम रे। त्यसपछि यो पनि बाथ फोम, यो स्याम्पू, यो पनि स्याम्पू, अनि यहाँ ब्रस मन्जन पनि दिएको छ। यो साबुन होला सायद, सोप साबुन। त्यसपछि यहाँ यस्तो कफी बनाएर खाने ठाउँहरू छ। अलिकति फोहोर चाहिँ छ, अलि सफा छैन। र मेन बाथरुम हेरौँ कस्तो छ।
Sir, your bicycle?
Yeah.
You insert the inside, huh?
Okay.
Because I don't have to show, because some guys. But Okay, no problem.
Okay, I'll take you.
Okay.
Bicycle झन्डै कसैले छोड्न लगाएको रे। सो ओहो, बाथरुम चाहिँ यस्तो छ, त्यही पनि ठिकै छ ल। होटेलको कुरा गर्नुपर्दा चाइनामा चाहिँ होटेल एकदमै बेस्ट थियो कि, एकदमै कम बजेटमा पनि राम्रो राम्रो एकदम सेवा सुविधा होइन, एकदमै दामी फिल आउने खालको थियो। सो यहाँ छ वाइफाईको पासवर्ड, यहाँनिर छ। र आजको सुताइ यस्तोमा हुँदैछ। म एकदम आनन्दले पल्टिन मन छ मलाई, मजाले केही पनि नसोचिकन। पहिला साइकल चाहिँ लिएर आउँ। एकछिनलाई बाहिर निस्किएको छु म, अनि अहिले पानी पर्नु सुरु भइहाल्छ के। यहाँनिर यस्तो छ नि, पुरै छोडिदिउँ। र म अहिले बिच साइड जाँदैछु। बिच साइड पछि त्यहाँ ग्लोबलको त्यहाँ सिमको उयो पनि रहेछ, सिमको अफिस, त्यहाँ पनि जाँदैछु म। यो चाहिँ फिलिपिन्सको चाहिँ फर्स्ट क्लास सिटी हो। यहाँनिर चाहिँ first class, second class, third class हुने रहेछ। सो यहाँनिर चाहिँ एउटा एलिया मल रहेछ। अनिखेर यहाँ ग्लोबको उयो रहेछ के, ब्रान्च रहेछ, अफिसकै ब्रान्च रहेछ। अनि यहाँ आएपछि चाहिँ अनिखेर के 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 गरिदिनु भयो। अनि त्यसपछि मेरो सिममा चाहिँ अहिले नेट चलिरहेछ। कति ट्राई गरेँ मैले 7-Eleven यताउतिबाट, कहीँ पनिबाट भएको थिएन। यहाँ आएपछि चाहिँ बल्ल भयो। अफिसियल मान्छे होइन, अफिसियल नै हो कि। अब म यहाँबाट जाँदैछु, बिच साइड जाँदैछु। बिच साइडको लागि हेरौँ, यहाँबाट स्पेनिस गेट पनि रहेछ एउटा। अनि बिच साइड जानको लागि चाहिँ साइकल लान मनाइ रहेछ कि, अनि हेलमेट पनि लाएर आउनुपर्ने रहेछ। त्यही भएर मैले साइकल होटेलमै छोडेर अनिखेर फेरि म हिँड्दै आएको। ठ्याक्कै यो मल चाहिँ सी साइडमै छ। म जाँदैछु अब सी साइड। अब चाहिँ मलाई केही त्यो अफलाइन म्यापहरू यताउति केही पनि चाहिएन भनौँ न, ढुक्क। र यहाँको मल चाहिँ यस्तो देख्न सकिन्छ। यो जुन गेट देख्नुहुन्छ यो चाहिँ 1885मा स्पेनले यहाँनिर राज गर्दाखेरि बनाएको गेट थियो। यो चाहिँ त्यति बेलाको गेट अहिलेसम्म पनि देख्न सकिन्छ। यसलाई चाहिँ स्पेनिस गेट भनिन्छ भनेर चिनिन्छ। र यहाँ आउनको लागि कुनै रिजर्भेसन यताउति चाहिँदैन, पब्लिकलाई सधैँ खुल्ला हुन्छ यो ठाउँ चाहिँ। अलिकति सानो मात्रै छ, यही मेन गेट मात्रै हो, अरू केही पनि छैन। यो मेन चाहिँ गेट मात्रै भयो। र एउटा यतापट्टि यस्तो छ। जहाँबाट म जाँदै थिएँ त्यहाँबाट चाहिँ त्यो समुद्रको त्यहाँ नजिक जान मिल्दैन अरे के, मतलब फोटो पनि खिच्न मिल्दैन अरे। त्यही भएर म अर्को साइडबाट चाहिँ जाँदैछु। त्यहाँ त नो इन्ट्री लेखाएको छ सिधै। अलिकति हेर्ने हो भने म एउटा आइल्यान्डमा जस्तोमै छु कि, किनभने त्यो मेरो होटल र जुन म यहाँ आएको छु यो चाहिँ अलिकति छुट्टिएको छ कि, मतलब ल्यान्डसँग जोडिएको छैन कि।
यहाँ आउनुको लागि अलिकति सानो भयो भने पुल तरेर आउनुपर्छ। ओहो, यहाँबाट चाहिँ देखिँदो रहेछ। ल ल ल ल ल, यहाँबाट देखिने रहेछ। यसलाई चाहिँ सुबिक बे भन्दा रहेछ नि। अनि त्यसपछि यहाँबाट पनि एउटा आइल्यान्ड जान चाहिँ सकिन्छ। त्यहाँ एउटा आइल्यान्डमा चाहिँ एउटा होटल छ, त्यहाँनिर जान सकिन्छ। र अगाडि देख्न सक्नुहुन्छ त्यो पानी जहाजहरू र उता उता देख्न सक्नुहुन्छ। सायद म भोलि त्यही बाटो जाने होला, हुनसक्छ नर्थ साइडहरू त्यही बाटो जान्छु होला म भोलि, त्यही बाटो हुँदै। र यो समुद्र चाहिँ त्यति राम्रोसँग त देखिया छैन, तैपनि ठिक छ अहिलेलाई। रिजाल हाइवे, कस्तो नेपाली थर हो। यता चाहिँ फेरि रिता रहेछ। जुन पुल छ, पुल भनेको थिएँ नि मैले, त्यो पुल तरेर आउनुपर्ने भनेको त्यही हो, जुन एकदमै प्याक हुन्छ, मान्छे मान्छे हुन्छन्। अनि यहाँ चाहिँ हल्का यस्तो छ। यो चाहिँ अलिकति कन्स्ट्रक्सन एरिया रहेछ, सबै कामबाट फर्किरहेको देख्न सकिन्छ। अनि यहाँ चाहिँ तामाङ लेखा रहेछ, TAMANG,